मलाई पनि यहाँ ब्लाइन्ड सपोर्टरको आरोप लगाइदिन सक्छन् भने त अब हेर्छु, अब यसो हेर्छु धार्मिक अतिवादीहरूले उहाँलाई अनावश्यक रूपमा क्रिस्चियनको ट्याग भिराए, जबकि उहाँले सबै धर्मलाई सम्मान गरेर कुनै कार्यक्रममा गएर उहाँहरूको बारेमा बोलिदिनु उहाँहरूलाई फोटोले काम गर्न रोक्यो। म उहाँहरूलाई भन्न चाहन्छु, त्यहाँ फोटो कसको टाँगियो टाँगिएन, के व्यक्ति पूजा गर्दै हुनुहुन्छ तपाईँहरू? म नेपालको संविधानले यो निश्चित गरेको छैन कि कसैको फोटो राखियो। कहिले पनि यो देश तोड्ने पक्षमा जानुहुन्न। एमसिसी विरुद्ध मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ। यो देशको सिमाना लुटिँदा सिमानामा गएर राष्ट्रिय झन्डा बुलन्द गरेर देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्ने हर्क साम्पाङज्यूलाई आज सेपरेटेड भन्ने उहाँलाई मन्त्रीको गाडी छेकेर जब पेट्रोल खनाएर पिएसओलाई बाहिर निकालेर आगो लगाइसकेपछि स्वाभाविक रूपमा त्यहाँ एक प्रकारको हिंसा भड्किएर यो घटना दुर्घटना भएको हो भन्नेहरूको पनि कमी छैन। यद्यपि
सर यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
सर, यो अस्ति बालकुमारीमा घटना घट्यो, कसरी हेर्नुहुन्छ सर यो घटनालाई? अलिकति विश्लेषणबाटै जाउँ न थोरै।
नेपाल आमाका होनहार दुई सपुतहरू सुजल राउत र वीरेन्द्र शाहले ठुलो बलिदान दिएर आफ्नो जीवनको प्राणको आहुति दिएर आफूलाई नौछावर गरेर त्यो बलिदानले एउटा मूल्य पनि निकाल्यो कि त्यही बलिदानको कारण इपिएसमा भाषा परीक्षा दिन आन्दोलनकारी लगभग सबैले पाए र ती दुई होनहार सपुतहरूप्रति म भावपूर्ण हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै सरकारले अब जुन ढङ्गले एउटा आततायी तरिकाले हत्या गर्ने काम गरेको छ, त्यसपछि क्षतिपूर्ति भन्ने जुन एउटा अर्को पड्को तेलको धुपको काम गरेको छ, यो निकै निन्दनीय र निकै पाशविक घटना हो। र म त सुन्दैछु गृहमन्त्रीलाई समेत यसको जानकारी छैन भन्छन् कतिपय। अब हामीले देख्ने त गृहमन्त्रीको आदेशले गोली चलाइयो, प्रधानमन्त्री यसको जिम्मेवार हुनुपर्छ भनेर भन्छौँ, तर बुझ्ने जान्नेहरू के भन्छन् भने गृहमन्त्रीलाई समेत डार्कमा राखेर त्यहाँ घटना घट्यो भन्छन्। यथार्थ के हो या कुन तत्त्वले खेल्यो? के नेपालमा हत्या हिंसा आगजनी मचाएर नेपालमा यो लोकतान्त्रिक व्यवस्था विरुद्ध एउटा खेलोमेलो गर्ने सुरुवात त भएको होइन भनेर पनि बेनिफिट अफ डाउट लिन सकिन्छ। यद्यपि मलाई के लाग्छ भने कहिल्यै नफर्कने गरी 84 लाख जुनीहरूमध्ये सर्वोत्कृष्ट जीवन मान्छेको जीवनबाट ती दुई भाइहरू पृथ्वीबाट विदाई भइसक्नु भएको छ। उहाँको स्वर्गमा बास होस्, उहाँहरूको आत्माले शान्ति प्राप्त होस्। शोक सन्तप्त परिवारप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्दै म वास्तवमा अब उनीहरूको प्राण त फिर्ता आउँदैन, तर यस्तो घटना अबदेखि कहिल्यै नहोस् र अपराधी उप कडाभन्दा कडा कारवाही गरियोस्। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ भन्ने पक्षमा आफ्नो बुलन्द आवाज उठाउन तपाईँहरूको क्यामेराको फ्रेम सामु उभिएको छु। र मलाई जहाँसम्म लाग्छ बालकुमारीको घटनाको विषयलाई धेरै प्रभोग गर्नु पनि जरुरी छैन, किनभने यहाँ लाखौँ युवाहरूको भविष्यसँग गाँसिएको कुरा हो। यहाँ आन्दोलन बढ्दै गयो, टायर जल्दै गयो या विध्वंसक भयो आदि इत्यादि भयो भने भोलि इपिएस मार्फत योग्य मेन पावर अहिले युरोपको भन्दा बढी आकर्षक गन्तव्यको रूपमा कोरिया देखिएको छ र मान्छे अमेरिका युरोप जानुभन्दा पनि कोरिया जान एकदमै मन पराइरहेका छन्, किनभने चुत्थो पनि 2.5 लाख 3 लाख रुपियाँ त्यहाँ आम्दानी हुन्छ, ओटीमा काम गर्दा फेरि अतिरिक्त आम्दानी हुन्छ। भनेपछि एउटा नेपाली जब कोरिया जान्छ उसले मजाले 5 वर्ष बस्दा काठमाडौँमा राम्रो घर घडेरी जोड्छ भन्ने कुरो प्रमाणित भइसकेको छ। त्यस कारणले गर्दाखेरि इपिएस मार्फत रोजगारी प्राप्त गर्न जाने भाइ बहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूको ढोका बन्द नहोस् भनेर पनि हामी कन्सियस हुनुपर्छ। र यो बलिदानको एउटा सन्देश छ, अबदेखि एक थोपो रगत पनि यसरी नबगोस् र त्यो दिन अनावश्यक रूपमा बल प्रयोग भएको छ, मान्छेको जीवनको मूल्य हुँदैन। त्यहाँ बन्दुकको कुन्दाले हानेर मारियो कि गोली हानेर मारियो कि कस्तो बर्बर किसिमको यातना हो त्यो। त्यस कारणले गर्दाखेरि त्यो फिल्डमा खट्ने हुन त त्यहाँ प्रहरी अफिसरलाई सस्पेन्ड गरेको भनियो, त्यहाँ को को हुन् लहरो तान्दा पहरो गर्जियोस् र आवश्यक मात्रामा क्षतिपूर्ति दिने कुरामा पनि सरकारले कन्जुस्याइ गरेको मैले थाहा पाएँ। बिचरा सुजल र वीरेन्द्र आफ्नो बुढा बाबुआमालाई पाल्नको लागि उनीहरूको खुसीको लागि काठमाडौँ छिरेका रहेछन्। उनीहरूको सपना चकनाचुर भएको छ। उनीहरू वास्तवमै 22 र 23 वर्षको उमेरमा यो धरती छाड्नुपर्ने युवक थिएनन्, तर विधिको विडम्बना, नियतिलाई त्यही मन्जुर भयो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टरिन्न थियो। कवि शिरोमणि लेखनाथ पौडेलको यो काव्य पङ्क्ति पनि म हमेसा सम्झिने गर्छु र तपाईँलाई यति कुरा भन्छु कि वास्तवमा होनहार दुई सपुतहरूको बलिदानलाई भजाएर राजनीतिक अभिष्ट सिद्ध गर्ने र आफ्नो स्वार्थको रोटी सेक्ने काम पनि नगरौँ। र म के भन्छु भने अब यहाँ हत्या हिंसा खुनको बदला खुनको कुरा पनि आएको छ। हामी संविधानमा मान्छौँ, नेपालको सरकार छ, ऐन नियम कानुन छ, त्यस कारणले गर्दाखेरि त्यसको बर्खिलापमा जानु हुँदैन। जे भयो हुने हुनामी हुनै नहुने घटना घट्यो, अपराधीहरू चाहे जोसुकै होस्, जसले आदेश दिएको होस्, तिनीहरूभन्दा कडाभन्दा कडा कारवाही गर्नुपर्छ तिनीहरूमाथि भन्ने मान्यता मैले राख्छु। र जहाँसम्म मलाई लाग्छ एकछिन यसलाई प्रभोग गरेर विभिन्न ठाउँमा जाने, हिंसात्मक आगजनी गर्ने, फेरि हत्या हिंसाको आगोमा पेट्रोल डाल्ने यो काम भइरहेको छ।
जस्तो नि सर यो घटनालाई हेर्ने हो भने
खबरदार, यस्तो कामहरू बन्द होस्। मलाई यो मेसोमा सबैभन्दा दिल छुने कुरा आदरणीय महान मेयर, धरानको मेयर, आफ्नो बाबु नानी जस्तै आहुति भएका बलिदान भएका ती सन्तानप्रति बहुत भावपूर्ण श्रद्धाञ्जली राख्ने आदरणीय महान मेयर हर्क साम्पाङज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सर हामी यो विषयमा आउने नै छौँ सर।
मेयर हुनु त हर्क साम्पाङज्यू जस्तो, बालेन शाहज्यू जस्तो यो देश दुखेको छ, नेपाल आमा रोइरहेकी छिन्। ती कठैबाट साना नानी बाबुको अवस्था के भयो भन्ने कुरोले उहाँलाई चिन्तित गरायो। ती बाबुको जीवन प्राण आहुति भयो। त्यसमा हर्कज्यूले जुन ढङ्गले अश्रुपूर्ण भावपूर्ण श्रद्धाञ्जली दिनुभएको छ, उहाँको महानता मानवतालाई म सल्युट गर्छु। स्याबास, वाह, मेयर हुनु त हर्क साम्पाङज्यू जस्तो पनि भन्न चाहन्छु।
जस्तो सर यो अस्ति बालकुमारीको घटनामा गोली चलाउने चाहिँ सिभिल प्रहरीहरूले गोली चलायो भन्ने प्रकारको न्युजहरू पनि आइरहेछ। के हो यो आन्दोलनहरूमा सिभिल प्रहरीहरूले चाहिँ गोली चलाउनु मिल्ने हो कि के हो सर?
गोली चलाउन काहीँ पनि मिल्दैन। जस्तो दोहोरो भिडन्त हुँदा हाम्रो कन्स्टिट्युसनले, हाम्रो ऐन नियम विधिले के भन्छ भने कर्फ्यू लागेको अवस्थामा पनि कोही मान्छेले जबरजस्ती कर्फ्यू तोडेर आतङ्क मचाउन खोज्यो भने घुँडामुनि भिड नियन्त्रण गर्न सकेसम्म अश्रु ग्यास प्रयोग गर्नु, पानीका फोहोरा प्रयोग गर्नु, लट्ठी चार्ज गर्नु अथवा केही नलागे रबरको गोली त्यो पनि घुँडामुनि हान्नु भन्ने चलन छ। तर म त एक थोपो पनि रगत टपकोस् भन्छु। अब नेपालको कानुन विधिले तय गरेको दण्ड सजायको कुरामा हामी जानुपर्छ। गोली हान्ने अनुमति हुँदै हुँदैन। गोली हान्ने भनेको आई लाग्ने माथि जाई लाग्ने हो, काउन्टर एट्याक हो। ती निहत्या भाइहरूले के हातमा हतियार बोकेका थिए, तिनीहरूलाई मर्ने गरी पिट्नु, सडकमा चुटी चुटी मार्नुको औचित्यता के, गोली हान्नुको औचित्यता के? गोली हान्नु कुनै पनि एङ्गलबाट जायज छैन, त्यो नाजायज छ। अब जहाँसम्म मलाई के लाग्छ भने अब त हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्ने जस्तो भइसक्यो। त्यो दिनको एउटा घटना म तपाईँलाई सम्झाउँछु। धन्न म त्यो आन्दोलनमा गएन छु, किनभने इपिएस यो भाषा परीक्षावाला भाइ बहिनीहरूले गरेको आन्दोलनको अतिथिको रूपमा मलाई पनि बोल्नको लागि उहाँहरूले बोलाउनु भएको थियो। म आजकल बिहानको समय टिकटकमा भोलिने, यसो चिसो चुलो पनि जल्ने, ताउलोमा जाउलो पाक्ने बन्दोबस्त पनि हुने, गरिब दुखीहरूलाई पनि यसो कहिलेकाहीँ दान उपकार गर्न केही क्वाइनहरू आउने हुनाले म त्यहाँ बस्छु, त्यसकारण म छुट्टी छु। नभए गोलीको नम्बर हुँदैन, त्यसको कुनै भाषा हुँदैन, नजाने कहाँ लाग्थ्यो के हुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि म अहिले पनि के भन्छु भने अब काठमाडौँमा सडकमा उत्रिएर आन्दोलन गर्नु डर मर्नु हो। कहिलेकाहीँ तपाईँको काल आएको छ भने कुनै मान्छेको त्यसलाई छ्यास्स छोयो भने त्यो ढलिहाल्छ। कालै आएको छैन भने गोली लाग्दा पनि मर्दैन, मर्न चाहिँ। तर जे होस् भिडभाडमा जानु भएन, आन्दोलनकारीको नाममा टाउको फुटाइ माग्न अथवा गोदाई खान माग्न जानु पनि भएन। अब मलाई देख्नु भएन कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर आन्दोलन गरिरहँदा कत्रो यातना भएको थियो, बाल बाल बचियो। म त द्वन्द्वकालको यातना पनि खेपेर आएको मान्छे हो। त्यस कारणले गर्दाखेरि खबरदार वीरेन्द्र शाह र सुजल राउतमाथि जसले हत्या गरेको छ त्यो हत्यारालाई कहिल्यै अमन चैन र शान्ति हुने छैन। त्यो आत्माले उनीहरूलाई सधैँ सताइरहनेछ, म यही भन्छु।
जस्तो नि सर यो त्यो घटनामा गोली चलेको कुरालाई चाहिँ कसरी तपाईँ के भन्न कसरी तपाईँ भन्नुहुन्छ? जस्तो एकातिर चाहिँ के भनिरहेछ भने जस्तो यो चाहिँ आदेश नै आएर गोली चलाइयो भन्छ, एकातिर चाहिँ प्रहरीले आफ्नो होस गुमाएर गोली चलायो भन्नेहरू पनि छन्। के लाग्छ तपाईँलाई?
अब यो रहस्यमय कुरा के छ भने आदेश माथिबाटै आएको हुनुपर्छ अथवा आदेशै नआइकन फिल्डमा खटिएको प्रहरी अफिसरले मन्त्रीको गाडी छेकेर जब पेट्रोल खनाएर पिएसओलाई बाहिर निकालेर आगो लगाइसकेपछि स्वाभाविक रूपमा त्यहाँ एक प्रकारको हिंसा भड्किएर यो घटना दुर्घटना भएको हो भन्नेहरूको पनि कमी छैन। यद्यपि जस्तो सुकै स्थितिमा पनि गोली चलाउनु हुँदैन। र तपाईँलाई अर्को कुरो म के भन्छु भने जस्तो कसैले कानुन हातमा लियो भने पनि त्यसलाई नियन्त्रणमा लिन सकिन्छ, उनीहरूलाई थुन्न सकिन्छ। सामान्य बल प्रयोग भनेको कुरा छुट्टै हो, मान्छे मर्ने नै गरी गोल्ने अथवा गोली नै चलाउने यो नाजायज दुर्घटना हो। र जहाँसम्म मैले तपाईँलाई अर्को कुरा के भन्नुपर्छ भने इपिएस भाषा परीक्षाको सवालमा अदालतले आखिर अलिकति छिटो निर्णय सुनाइदिए भए यस्तो हुँदैन त्यो कि भन्ने बेनिफिट अफ डाउट लिने मान्छेहरू पनि छन्। यद्यपि यो विषयमा अब धेरै खुनकुत्रो गर्नु जरुरी पनि छैन, किनभने past is past, present is now, future is uncertain भन्छ। र जसले आफ्नो जीवन गुमाउनु हो उहाँहरूलाई हामीले शहीद सरहको दर्जा दिएर सम्मान दिनुपर्छ र धरतीपुत्रको दर्जा दिनुपर्छ। अब के गर्ने हेर्नुहोस् त, अब बेकारमा यो जीवन बलिदान भएको छ। र तपाईँलाई अर्को कुरो मैले भनिहालौँ, अब कोरियन भाषा परीक्षा पास गरेर कोरिया जान तमतयार भएका मान्छेलाई कोरियाली सरकारले पुरानै नजरबाट हेरेर योग्यतम कामदारको रूपमा स्वीकार गर्ने इन्भाइरोमेन्ट डिप्लोमेटिकली सरकारले बनाउन सक्छ कि सक्दैन, अहम सवाल चाहिँ त्यो हो। र त्यो रक्तरञ्जित भूमिमा जहाँ रगत बगेको छ, जहाँ दुईजना होनहार सपुतहरूले जीवन गुमाउनु भएको छ, र मैले तपाईँलाई के भनौँ भने त्यहाँ फिल्डमा आदेश कसले दियो अथवा आदेश नआई त भएन होला, आदेश दिने चेन अफ कमान्ड पनि होला, गृहमन्त्रीको तहबाट आयो कि प्रधानमन्त्री अफिसबाट फोन आयो कि अथवा प्रहरीको तालुकदार निकाय आइजी हेडक्वार्टरबाट आयो कि डिआइजीको कार्यालयबाट आयो कि अथवा कहाँबाट आयो भन्ने कुरोको यथार्थ जानकारी हुनुपर्छ। कसैलाई पनि फेरि बलिको बोको बनाएर निर्दोष मान्छे फसाउनु पनि हुँदैन, दोषी हुम्काउनु पनि हुँदैन, न्यायको विधिशास्त्र अन्तर्गत जानुपर्छ। र अर्को कुरो मलाई लागेको के हो भने राज्य भनेको मिठाई खुवाउने निकाय हो, कुटाई खुवाउने होइन, गोली दिने होइन। यदि गोली दिनु छ भने औषधिका गोली दिनुपर्छ राज्यले, बन्दुकको गोली हान्ने उसलाई अनुमति छैन। यो डनगिरी गर्ने आदि इत्यादिलाई त सुधार्ने अन्तिम मौका दिन्छ राज्यले भने ती त निर्दोष मान्छे हतियार लिएर राज्यमाथि जाइलागेको पनि होइन, व्यवस्था उल्टाउनको निम्ति गैर संवैधानिक तरिकाले अगाडि बढेको पनि होइन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भनौँ भने यो मान्छेको जीवनको हेर्नुहोस् भरोसै छैन, मान्छेको जीवन संवेदनशील छ, खबरदार त्यो जीवनमाथि खेलवाड नगरियोस्।
हजुर सर, हामी यो विषयलाई यहीँ राख्दै फेरि पनि हामी अर्को एपिसोडमा कुराकानी गर्ने नै छौँ र अहिले हामी धरानको विषयलाई लिएर कुराकानी गरौँ। जस्तो यही घटना सम्बन्धित घटना घटिसके पछाडि चाहिँ धरानका मेयर हर्क साम्पाङले पनि एउटा फोटो बनाएर के भन्छ हार्दिक श्रद्धाञ्जली दिँदै गर्दा चाहिँ उहाँका आँखाबाट आँसुहरू पनि झरेको पनि देखियो। के लाग्छ सर?
महान मानवतावादी मेयर, मानवताको पुजारी, हृदयमा माया प्रेम करुणा विश्वास सद्भाव भएको एक देशभक्त होनहार मेयरको हैसियतले उहाँले सच्चा नेपालीको दायित्व पुरा गर्नुभयो, एउटा महान मेयरको दायित्व पनि पुरा गर्नुभयो। त्यही बेलामा मान्छेहरू स्याम्पेनका बोतल फोड्दै थिए, नाच्दै थिए, गाउँदै थिए, रमाउँदै थिए। हर्कज्यू महान मेयर, देशभक्त मेयर, एक पैसा पनि नखाने र महान किराँती सभ्यताको पुनर्जागरण गर्दै राष्ट्रिय मूलधारमा जोड्ने, किराँती सभ्यता जति प्रज्वलित हुन्छ नेपाल त्यति बलियो हुन्छ। ढाका टोपी दौरा सुरुवाल लगाउने किराँतीहरू साकेला नाच्छन्, धान नाच नाच्छन्, उनीहरूको आफ्नै सांस्कृतिक विविधता छ, वैभवता छ र उधौली उमौली अनि जस्तो महान चाडपर्वलाई शिरोधार्य गरेर सेवा र सेवा भन्दै यो देशलाई छातीमा सजाएर हिँड्ने ती वास्तविक भूमिपुत्र मूलवासीहरूलाई सल्युट छ। र त्यो मूलवासीको पनि प्रतिनिधिको रूपमा उहाँले जसरी अहिले यलम्बरको फोटो राख्नुभयो, भगवान् श्री गौतम बुद्धको फोटो राख्नुभयो, त्यो त इतिहासलाई गौरवान्वित गरेको। प्रधानमन्त्री र राष्ट्रपतिले आफ्नो गरिमा गुमाइसकेपछि हाम्रो मनबाट तपाईँ निस्किनुभयो। जुन दिन तपाईँ सच्चा प्रधानमन्त्री हुनुहुनेछ, जुन दिन तपाईँ रामचन्द्र पौडेलज्यू सच्चा राष्ट्रपति हुनुहुनेछ, त्यो दिन फोटो राखौँला, होइन भने म राख्दिनँ भन्ने जुन विद्रोह गर्नुभयो, उहाँको नामै छ हर्क साम्पाङ अ रिभोल्युसनरी। र उहाँमा हेर्नुहोस् त आक्रोश पनि त्यत्तिकै उचित छ र उहाँको वेदना पनि त्यत्तिकै समुचित छ, किनभने उहाँको आँखामा आँसु पनि छ, ओठमा मुस्कान पनि छ र उहाँ अहोरात्र जनताको निम्ति काम गर्ने, कोकाको पानी खुवाउने, वृक्षारोपण गर्ने र किराँती सभ्यताको एलम्बर वास्तवमा भन्ने हो भने इतिहासको कुनै मिथक होइन, इतिहासको उत्कृष्ट शासक हुनुहुन्थ्यो, उहाँको शासनकाल नमुना मानिन्थ्यो। हो त्यस्तो एलम्बरको प्रतीकको रूपमा अब किराँती सभ्यतालाई ग्लोरिफाइड गर्दा यहाँ चिटचिट किन पसिना आउनुपर्ने? एउटा कुरो उहाँ त एलम्बर भनेको त सिङ्गो नेपालीको हाम्रो सभ्यताको धरोहर हो नि। उहाँलाई हामी सम्मान गर्छौँ, सल्युट गर्छौँ। र हर्कजीले गरेको काममा मेरो सिद्धान्त त असहमति छैन, सहमति नै छ। र मलाई जहाँसम्म लाग्छ हर्कज्यू कहिले पनि यो देश तोड्ने पक्षमा जानुहुन्न। एमसिसी विरुद्ध मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ। यो देशको सिमाना लुटिँदा सिमानामा गएर राष्ट्रिय झन्डा बुलन्द गरेर देश जनता विकास समितिको पक्षमा आवाज बुलन्द गर्ने हर्क साम्पाङज्यूलाई आज सेपरेटेड भन्ने, उहाँलाई एकदम सेक्टारियन भनेर आरोप लगाउने, उहाँलाई सङ्कीर्णतावादीहरूले जुन ढङ्गले पेलपाल ढिलढाल ठेलठाल गरेका छन्, घेरा हालेका छन्, चौतर्फी रूपमा उहाँलाई समाप्त पार्नको निम्ति खोजेका छन्। तर हर्क साम्पाङज्यूमा त्यो नैतिकता, त्यो गुण, त्यो भर्च्यु, त्यो मूल्य, त्यो मान्यता, त्यो राजनीतिक संस्कार, त्यो मानवता छ, जसले गर्दा उहाँलाई ती देशका होनहार सपुतहरू जो इपिएसको परीक्षा पास गरेर कोरिया जाने सपना देखेका थिए, आफ्ना परिवारको खुसीको लागि उनीहरूले आफ्ना बलिदान गरेका छन्। कठैबाट अब उनीहरू कहिल्यै नफर्कने बाटो तताएर पृथ्वीबाट विदाई हुनुभएको छ। हर्क साम्पाङज्यूलाई पनि हेर्नुहोस्, अचानकको चोट खुकुरीलाई थाहा हुन्छ भने जस्तो, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भने जस्तो उहाँ आफै पनि वैदेशिक रोजगारमा कुनै समय गएर आएको व्यक्तित्व हुनुहुन्छ। त्यसकारण महान मेयर हर्क साम्पाङज्यूले जुन भिडियो पोस्ट गर्नुभयो, मेरो पनि आँखाबाट आँसु नै बग्यो। हुन त हेर्नुहोस्, अहिले यही मेसोमा एउटा रमाइलो टिकटक अहिले भाइरल भइरहेछ।
सर
हर्क साम्पाङज्यूको फेस एप आएछ अनि त्यहाँ चाहिँ उहाँले एउटा कुनै मिडियामा, तपाईँहरूकै हो कि कहाँ हो, उहाँको हाँसो पनि बडो 1 करोड रुपियाँको भन्छु त्यसलाई, मिलियन्स डलर लाफिङ भन्छु म, त्यस्तो हाँसो हाँस्नु भएछ। अनि उहाँले एयरपोर्ट बनाउनु पर्छ भन्ने एउटा प्लिड गर्नुभएको छ, आर्गुमेन्ट गर्नुभएको छ, त्यो धेरै राम्रो छ। र हर्क साम्पाङज्यू मानवताले भरिएको भविष्यमा यो देश चलाउन सक्ने होनहार मेयर हुनुहुन्छ। र बालेन शाहज्यू र हर्क साम्पाङज्यू मिलेर एउटा नयाँ शक्तिको उदय गराउनु हो भने यहाँ हेर्नुहोस्, पुरानो बोतलको नयाँ रक्सी, नयाँ बोतलको पुरानो रक्सी भन्ने टाइपको अब यो विभिन्न फन्डा मचाउँदै, सहकारीका पैसाहरू ठग्दै, अनेक खालका राष्ट्रघाती कुकर्म गर्दै, जनता झुक्क्याउँदै, अनि आफू करोडपति अरबपति हुँदै, आफ्नो झोली भर्दै, विगतमा आफ्ना नागरिकता त्याग गरेर यो देश विरुद्ध घात गरेर देश जनता विकास समिति विरुद्ध छिर्के हानेर विदेशी कम्पनीलाई नेपालको राष्ट्रिय परिचय पत्र छाप्न दिने मामिलामा अरबौँ कमिसनको रफू चक्कर चलाउनेहरूले जुन नयाँ शक्तिको गलत झाँसा दिएका छन् र त्यसलाई क्रस गर्नको निम्ति हर्क साम्पाङज्यू र बालेन शाहज्यूको उदय हुनुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तो सर धरानमा चाहिँ त्यहाँका स्थानीय वडा अध्यक्ष लगायत उपमेयरले पनि अलिकति असन्तुष्ट जनाइरहनु भएको छ। उहाँहरूले के पनि भन्नुभएको छ भने जस्तो कार्यपालिकामा अब बैठक गर्नको लागि चाहिँ पहिला उहाँहरूको फोटो टाँसिनुपर्छ, प्रधानमन्त्री र राष्ट्रपतिको फोटो हामी टाँस्छौँ टाँस्छौँ भन्ने प्रकारको एउटा धम्की पनि दिइरहनु भएको छ वडा अध्यक्षहरूले चाहिँ, होइन? के लाग्छ, के भन्नु?
नश्वर शरीर, सुन्नुहोस्,
फेरि उहाँले सर अलिकति जोडे सरी, फेरि उहाँले के भन्नुभएको छ भने तपाईँहरूले राख्नुहुन्छ फेरि म हटाउँछु भन्नुभएको छ क्या।
होइन सुन्नुहोस्,
जुन दिन चाहिँ धरानको कुरा चाहिँ केन्द्रले सुन्छ त्यो दिन फेरि म उहाँहरूको फोटो राख्छु भन्नुभएको छ।
होइन अलिकति चसक्क मन दुखेको त हर्कज्यूले त्यत्रो काम गर्नुभएको छ, धरान उपमहानगरपालिकालाई सुनको लङ्का बनाउने सङ्कल्प गर्नुभएको छ। उहाँलाई जब वार्षिक उत्सवमा प्रधानमन्त्रीलाई एउटा हेड अफ the गभर्मेन्टको हैसियतले, माओवादी केन्द्रको अध्यक्ष भनेर होइन नि, हेड अफ the गभर्मेन्टको हैसियतले इन्भाइट गर्नुभयो, उहाँ आउनु भएन, आउने सङ्केत देखाउनु भएन। त्यसमा आक्रोश प्रकट गर्न सक्ने अधिकार उहाँको छ। त्यत्तिकै आधारमा फोटो हटाएको होइन। यो देशमा रिगल ढकाल, रेशम चौधरी जस्तोलाई आम माफी दिनको लागि सिग्नेचर गर्ने, नागरिकता विधेयक पास गरेर देशको सिक्किमीकरण फिजीकरणको प्रबन्ध गर्नेहरूलाई चाहिँ हामीले राष्ट्रपति मानेर सेल्युट गरिरहनु पर्ने। अदालतले त्यो फैसला सच्याएको छ। सम्माननीय भन्ने पदवी पगरीलाई धान्न नसक्नेहरू, चाहे प्रधानमन्त्रीको कुरा गरौँ चाहे राष्ट्रपतिको कुरा गरौँ, हो उहाँहरू जो एनसेल जस्ता घोटालाहरूमा कुनै न कुनै रूपमा नाम आइरहेको छ र यो जनविरोधी एक हिसाबले भन्नुपर्दा जनहत्याराहरूको गठबन्धनलाई सलाम गर्नुपर्ने अनि किराँत सभ्यताको महान प्रतीक मानिने तत्कालीन महान शासक एलम्बरको फोटो राख्दा अनि खुद उपमेयरज्यू लगायत सबैलाई ज्वरो आउनुपर्ने कारण के हो? उहाँहरू दलले बन्न छोडिदिनुपर्छ, झोले बन्न छोडिदिनुपर्छ। किनभने दलको विचार आफ्नो ठाउँमा राम्रो छ, राम्रो होला, आफ्नो पार्टीलाई समर्थन गर्नुहोस्, तर तपाईँहरूले अरू ठाउँमा पनि त अब जस्तो बालेन शाहज्यूले पनि ग्रेटर नेपालको नक्सा राख्नु भएको छ, त्यसमा उहाँहरूलाई कुनै आपत्ति छैन। अब हर्क साम्पाङज्यूले एउटा राष्ट्रपति र प्रधानमन्त्रीको गरिमा धान्न नसक्नेलाई सिम्बोलिक रूपमा त्यो फोटो हटाएर उहाँ विद्रोही पनि हो, रिभोल्युसनरी पनि हो, विद्रोह जहिले पनि प्रगतिशील हुन्छ र उहाँले यो सन्देश दिनुभएको छ कि गतिलो काम गर्नुहोस्, फोटो फेरि राखौँला। अब उहाँलाई जातिवादी भएको, सङ्कीर्ण भएको अथवा किराँत प्रदेशलाई स्वायत्त प्रदेश बनाएर टुक्राउन खोजेको भन्ने यस्ता वाहियात घटिया र तिरस्मी किसिमको तिल्के झिल्के मिल्के आरोप लगाएर जसरी बदनाम गर्न खोजिएको छ, जबकि तथ्य त्योभन्दा ठिक विपरीत छ। त्यो तथ्य के भने उहाँले त सबै जाति भाषा धर्म लिङ्ग भेषलाई जोडेर यो सिङ्गो नेपालको एउटा इन्द्रेणीमय परिचय स्थापित गर्न खोज्नु भएको हो। पहिचानलाई समावेशी प्रजातन्त्रको राम्रो झल्को सहित स्थापित गर्न खोज्नु भएको हर्क साम्पाङज्यूलाई छिर्के हान्ने, लङ्गडी हान्ने, के उहाँले भाँडाकुटी खेलेको हो, ढिकीच्याउ खेलेको हो, केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश टाइपले उहाँले त्यो गर्न खोजेको हो? या विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका आपराधिक चिन्तन बोकेका मान्छेहरूलाई उहाँले मानवताको दरिलो जवाब पनि अस्ति बालकुमारी घटनाको सन्दर्भमा दिनुभएको छ। त्यस कारणले गर्दाखेरि I am always with you Harka Sampang, किनभने हर्क साम्पाङज्यूले गरेका कामहरू वस्तु त ठिक छ, एक रुपियाँ घुस नखाने, इमान्दार, आफ्नो जिउ ज्यानको जोखिम मोलेर हिँड्ने मानवतावादी हर्क साम्पाङज्यूलाई साथ दिनुपर्छ। तपाईँहरूलाई फोटोले काम गर्न रोक्यो, म उहाँहरूलाई भन्न चाहन्छु, त्यहाँ फोटो कसको टाँगियो टाँगिएन, के व्यक्ति पूजा गर्दै हुनुहुन्छ तपाईँहरू? नेपालको संविधानले यो निश्चित गरेको छैन कि कसैको फोटो राखियोस्। यो त बिरालो बाँध्ने संस्कार जस्तै हो, एउटा परम्परा हो, पहिलेदेखि चलिआएको चलन, शासकहरूको फोटो राखिदिउँ भन्ने मात्रै हो, यो कुनै बाध्यकारी व्यवस्था होइन।
जुन कानुन संविधानमा पनि छैन, होइन त सर?
अब त्यहाँ भगवानको फोटो राख्नु भएको छ त योभन्दा अच्छा खासा गजबको कुरा केही हुन्छ? एलम्बर र भगवान सरह मानिन्छ र तपाईँलाई थाहा छ महाभारतको इतिहाससँग पनि एलम्बरको साइनो जोडिएको भनेर भनिरहेका छन् मान्छेहरू। र भगवान श्री गौतम बुद्धको फोटो राख्नु भनेको रामचन्द्र पौडेलज्यूको फोटो के एलम्बरको जति महान छ अनि गौतम बुद्धको जति महान इतिहास छ प्रचण्डको। र अर्को कुरा, उहाँले के दाउद इब्राहिमको फोटो राख्नुभयो, छोटा राजनको राख्नुभयो, चरिडनको राख्नुभयो, घैँटेको राख्नुभयो? होइन नि त। उहाँले बिन लादेनको फोटो राखे होइन, पाब्लो इस्कोबारको हो, विश्व कुख्यात माफिया, ड्रग माफिया होइन। उहाँले कसको राख्नुभयो? महान ऐतिहासिक पुरुष हाम्रो राष्ट्रिय विभूति श्री एलम्बर र भगवान श्री गौतम बुद्धको राख्नुभयो। यो त राम्रै कुरा हो, यसमा हामीले सङ्कीर्णता राख्नुपर्ने केही कारण छैन। अर्को कुरो मलाई के लाग्छ भने जब देशै टुक्रिने गरी मध्य देशको झल्को दिने गरी तपाईँ मधेस प्रदेश राख्नुहुन्छ, त्यसलाई पहिचान दिनुहुन्छ, कसको इसारामा दिनुहुन्छ? अनि त्यो किराँती सभ्यता, मूलवासीहरूको सभ्यता, त्यहाँ बाहुन छेत्रीहरूको, तामाङ गुरुङ आदि इत्यादि सबै रक्षा गरेर त्यहाँका महान किराँतीहरू, राई लिम्बू स्पेसली उहाँहरू बस्नु भएको छ। सुम्निमा पारुहाङको म प्रतिभा स्थापित गर्छु भनेर नेपालको इतिहासलाई सातौँ आसमानमा ग्लोरिफाइड गर्ने सुम्निमा पारुहाङको इतिहासलाई वास्तवमा वर्ल्ड हेरिटेज साइटमा समेटेर यो देशलाई सभ्यताहरूको धनी बनाउने, युनेस्कोले समेत गर्व गर्न सक्ने बनाउने सङ्कल्प लिएको हर्क साम्पाङज्यूलाई जातिवादी भएको आरोप कसैले लगाउँछ भने खुद ऊ महाजातिवादी हो, खुद ऊ सङ्कीर्ण हो। हर्क साम्पाङज्यू देशभक्त हो। देशभक्त हुनुको मतलब एउटै जाति, एउटै भाषा, एउटै वर्ण, एउटै लिङ्ग, सबैमा समानता, होमोजिनियस भन्ने होइन, विविधतालाई स्वीकारेको, बहुसांस्कृतिक बहुधार्मिक परम्परालाई स्वीकार गरेको महान र विराट हृदय भएको व्यक्तिले मात्रै अबको राष्ट्रिय धरोहर र राष्ट्रियताको जगेर्ना गर्न सक्छ। ऐरे गैरे नतुकैरे भैरेहरूले सङ्कीर्ण कुरा गरेर राष्ट्रियता जोगिँदैन। हर्क साम्पाङज्यूको कदम राष्ट्रकै पक्षमा छ, राष्ट्रको विपक्षमा छैन।
हजुर हजुर, हामी सर अन्तिममा पनि छौँ।
नोट it.
अन्तिममा सर के छ भन्नुपर्ने, के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले तपाईँलाई यति भनौँ कि हामी अन्धभक्त होइनौँ, ब्लाइन्ड सपोर्टर होइनौँ, तर यहाँ मैले 10 दिन लगाएर अध्ययन गरेँ भने नि हर्कजीको एउटै कमजोरी फेला पार्दिनँ। यो के भएको? म त ताजुब लाग्छ मलाई। मैले अस्ति 3 घन्टा हेरेँ काहीँ कमजोरी छ कि, मलाई पनि यहाँ ब्लाइन्ड सपोर्टरको आरोप लगाइदिन सक्छन् भनेर त। अब हेर्छु, अब यसो हेर्छु, धार्मिक अतिवादीहरूले उहाँलाई अनावश्यक रूपमा क्रिस्चियनको ट्याग भिराए, जबकि उहाँले सबै धर्मलाई सम्मान गरेर कुनै कार्यक्रममा गएर उहाँहरूको बारेमा बोलिदिनु भएको रहेछ। अनि वैदिक सनातनीलाई पनि त्यतिको सम्मान गर्नुभएको छ। मेरो उहाँ परम मित्र हो, म वैदिक सनातनी, उहाँलाई थाहा छ, यसमा कुनै आपत्ति छैन। एक दिन पनि उहाँले पुण्यजी तपाईँले के गरेको भन्नु भएन। मन्त्री किराँतीज्यूसँग मेरा आफ्ना कन्सर्नको विषय होला, म शत्रु होइन, मन्त्री किराँतीको प्रशंसक हुँ, उहाँको राम्रो होस्, अगाडि बढ्नुहोस्। सुदन किराँतीजी मेरो शुभकामना छ, शुभेच्छा छ, तर पार्टीको स्वार्थबाट माथि उठेर लर्न विथ Harka Sampang as well Balen Shah भन्न चाहन्छु। उहाँले सुदन किराँतीजीले बालेन शाहज्यू र हर्क साम्पाङज्यूबाट स्पेसली सिक्नुपर्छ। र म त भन्छु उहाँ त समावेशी चरित्र भएको महान हृदय भएको व्यक्ति पो हुनुहुँदो रहेछ त हर्क साम्पाङजी। सबै भाषा जाति धर्म लिङ्ग वर्णलाई समानताको आधारमा व्यवहार गर्ने उहाँको हृदय विशाल छ। अब जहाँसम्म हेर्नुहोस्, यो लुकाएर लुक्दैन, जिन्ज्याक रुसोले कन्फेसन्समा स्पष्ट रूपमा लेख्नु भएको छ, तपाईँ जुन परिवेशमा जन्मिनुभयो नि भाइ, तपाईँ जसरी जुन धार्मिक परम्परा विधिबाट आउनुभयो त्यसको प्रभाव पर्दैन। म एउटा ब्राह्मण कुलमा जन्मी, ममा केही न केही फोसिल्सहरू हुँदैन, प्रभाव हुँदैन। यदि हुँदैन म भन्छु भने या त मैले केही पनि नबुझेको मूर्ख हुनेछु या त म पाखण्डी हुनेछु। हर्क साम्पाङज्यू महान किराँती सभ्यताबाट राईहरूको संस्कारबाट आउनुभयो, त्यसको प्रभाव उहाँमा छ, उहाँको सामाजिक राजनीतिक जीवनमा प्रभाव छ, तर त्यो सर्वोपरि होइन। उहाँको मुख्य प्रभाव नेपालीत्वको हो, नेपालीपनको हो, नेपाली भाषा, नेपाली वर्ण, नेपाली सभ्यताको हो। त्यसकारण यो नेपाललाई जोगाउनु र विकसित गर्नु छ भने भविष्यको लिक्वान युगको रूपमा हर्क साम्पाङज्यूको उदयलाई हामीले स्वागत गर्नुपर्छ। र यही भन्दै तपाईँहरूसँग बिदा हुन्छु। Thank you so much.
हस् त सर, धन्यवाद।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला। Thank you so much. तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस्। Thank you so much. Happy new year without चिसो बियर। Thank you.
धन्यवाद सर।